Everyone, welcome back to my new other vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा र साथै तपाईहरु सम्पूर्णलाई नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन है त। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज तपाईहरुलाई चाहिँ म सालमियामा अवस्थित बुलबर्ड पार्क भिजिट गराउने छु र त्यहाँ चाहिँ सुन्दर दृश्यहरू र शान्त वातावरण रहेको कारणले गर्दा आज म चाहिँ त्यता मर्निङ वाक प्लस हजुरहरूलाई आजको भ्लग चाहिँ म उतैको देखाउने छु र बनाउने छु, हजुरहरू सामु प्रस्तुत गर्नेछु है त। कृपया किप वाचिङ, किप सपोर्टिङ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला र साथमा रहेको बेल आइकन दबाइदिनु होला। र तपाईहरु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। Let's go. रमाइलो छ, मजाले घाम लागिरहेछ, एकदमै चिसो चिसो हावा चलिरहेछ। गर्मी सुरु भएको छैन अहिले, अब बिस्तारै बिस्तारै पानी झरी पर्दै बिस्तारै घाम पनि लाग्दैछ कुवेतमा। 9:53 गएको छ कुवेतको लोकल टाइम। करिब करिब 10 बज्नै लागिसक्यो। अहिले चाहिँ म 10 बजेको समयमा चाहिँ मर्निङ वाक गर्न निस्किरहेको छु र प्लस भ्लग पनि बनाउने छु, हजुरहरू सामु प्रस्तुत गर्नेछु। आज चाहिँ सालमियाको बुलबर्ड पार्कतिर जाँदैछु है त। ल गाइज, आज चाहिँ गाडी नचढिकन आज पैदल यात्रा हिँडेरै पुग्नेछु म त्यो पार्कमा। करिब करिब आधी घन्टा लाग्नेछ हिँडेर त्यो पार्कसम्म पुग्नलाई। सालमिया अल्सुकमा छु र सालमिया अल्सुकमा चाहिँ खासै त्यति अहिले मान्छेहरूको भिडभाड र चहलपहल त्यति छैन, बिहानको समय भएर होला। अहिले चाहिँ खाली खाली नै छ यो एरिया। अहिले दिउँसोतिर र बेलुकातिर चाहिँ निकै नै भिडभाड हुने गर्छ। यो चाहिँ विशेष गरी मार्केट एरिया परेको कारणले गर्दाखेरि। म सालमिया अल्सुक प्रवेश गरिसकेको छु र बाटो पनि यताबाट सर्टकटै छ होइन। अल्सुक हुँदै टक्क सर्टकट त्यहाँनिर बुलबर्ड पार्क जानलाई चाहिँ एकदम निकै नै सजिलो बाटो छ। मार्केटहरू हेर्दै हेर्दै जाने हो। अहिले चाहिँ बिहानको समय भएर होला मार्केटहरू सबै बन्द रहेको छ र अहिले चाहिँ रमदान पनि चलिरहेछ। रमदानको टाइममा अलिकति खोल्ने टाइम पनि ओपनिङ टाइम अलिक चेन्जै छ र बेलुका चाहिँ निकै नै भिडभाड हुने गर्छ यो एरिया विशेष गरी। अहिले चाहिँ खाली खाली छ है, संसार हुन्छ। ल गाइज, अहिले चाहिँ म बुलबर्ड पार्कको छेउमा आइपुगिसकेको छु र अब चाहिँ बुलबर्ड पार्क पुग्नलाई यो बाटो क्रस गरेपछि ट्याक्कै त्यो बुलबर्ड पार्कको एरिया देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले वारिपट्टि छु, हिँड्दैछु। अझै पनि केही समय लाग्नेछ अब है। तपाईँहरू धैर्य धारणा गर्नुहोला। अब चाहिँ तपाईँहरूलाई म उताको दृश्य देखाउनेछु केही समयमै। ए बुलबर्ड पार्कको ठ्याक्कै मूल गेट अगाडि छु। यहाँ चाहिँ म्यानेजमेन्ट बाई सिम्फनी होटेलले गर्ने रहेछ।
गाइस, अहिले चाहिँ म बुलबर्ड पार्कभित्र प्रवेश गरिसकेको छु गेटबाट। र तपाईँहरू देख्न सक्नुहुन्छ कति रमाइलो हरियाली दृश्य र रङ्गी बिरङ्गी फुलहरू पनि फुलिरहेछ पार्कभित्र। है गाइस, म चाहिँ आइपुगेको छु है। तपाईँहरू नै आउन सक्नुहुन्छ बुलबर्ड पार्क यदि तपाईँहरू कुवेतमा हुनुहुन्छ भने। ल कति रमाइलो छ हेर्नु त, फुलले स्वागत गरेको गेटको अगाडि नै ठ्याक्कै। यो बुलबर्ड पार्क चाहिँ निकै नै ठुलो एरियामा बनेको छ, ठुलो क्षेत्रमा फैलिएको छ हेर्नु त, निकै नै ठुलो छ यसो। आमामा, क्रिकेट ग्राउन्ड पनि रहेछ, यता बास्केट कोर्ट, यता फुटबल कोर्ट। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ एक्सर्साइज गर्ने सामानहरू पनि रहेछ, व्यायाम गर्ने। गाइस, यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ। यहाँ चाहिँ बस्ने चेयरहरू मजाले र हरियाली वातावरण हेर्नु त। अब चाहिँ म यहाँ एक्सर्साइज गर्नेछु है त। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मिनी क्रिकेट ग्राउन्ड पनि रहेछ। यस यहाँनिर क्रिकेट खेल प्रेमीहरूको लागि क्रिकेट खेल्ने ठाउँ पनि रहेछ। चाहिँ यहाँ अब हारिससित, हारिसलाई पनि यसो भिडियो बनाउने रहर लागेको छ, उसलाई पनि यसो भिडियो बनाइदिँदैछु। र ऊ पनि एक्सर्साइज गरेर भिडियो बनाइदिएको, मलाई पनि भिडियो पठाइदिए भन्दैछ। ल अब उसलाई पनि यसो भिडियो बनाएर खुसी बनाइ। चेसहरू, ट्राइसेपहरू गर्ने आइटमहरू पनि रहेछ। म चाहिँ अब हल्का एकछिन यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न एक्सर्साइजको आइटमहरू रहेछ। र मैले पनि के एक्सर्साइजहरू गरेँ। बास्केटबल खेल्नेहरूको लागि बास्केट कोर्ट पनि रहेछ यहाँनिर। ल हेर्नु त, बास्केटबल कोर्ट कति मजाले बनाइदिएको रहेछ बुलबर्ड पार्कभित्र। ल तपाईँहरू बसेर आराम विश्राम गर्ने ठाउँ पनि रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यतापट्टि मिनी फुटबल ग्राउन्ड छ, फुटसल है। र यतापट्टि पनि दुईवटा ग्राउन्ड छ हेर्नु सँगै, मिनी फुटसल ग्राउन्ड। र यसमा चाहिँ अब रेन्ट होला। र बेलुका चाहिँ यहाँनिर बच्चाहरूको ट्रेनिङ हुने गर्छ, ठुलोहरूको पनि ट्रेनिङ हुने गरेको छ। अब यहाँ जस बिहान दिउँसो चाहिँ त्यति हुन्न। बोट बिरुवाहरूको लागि चाहिँ, फुलहरूको लागि चाहिँ पानी यसरी छोडिने रहेछ। र तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ ठ्याक्कै टेनिस ग्राउन्ड रहेछ। यहाँ पनि अहिले खासै कोही पनि छैनन्, बन्दै जस्तो छ। बेलुका चाहिँ खेल्ने गरिँदो रहेछ प्रायः यता चाहिँ, प्रायः यता राति नै हुने खेल्ने गरिरहेको छ। गर्दैछ। यहाँ चाहिँ मेल टोयलेट र फिमेल टोयलेट र साथै सँगै यहाँ चाहिँ मस्जिद पनि रहेछ, प्रे गर्ने ठाउँ, यो प्रे रुम पनि रहेछ, जेन्ट्स लेडिज दुवैलाई हुने खालको। पुरै रेलको सुरुङ मार्ग जस्तै यहाँ चाहिँ भित्री बाटो रहेछ। यो चाहिँ यहाँबाट चाहिँ तपाईँहरू पैदल यात्रासँगै रनिङ पनि गर्ने, एक्सर्साइज गर्ने। ल यसरी उतापट्टि वारीबाट पारिपट्टि जान सकिने रहेछ यसरी हिँडेर। कति राम्रो क्या, रङ्गी चङ्गी पुरै कलरै कलर भएको, लाइटको व्यवस्था पनि, लाइट पनि चेन्ज भइराख्ने। ल कति राम्रो क्या यो बाटो चाहिँ भित्रैभित्र। यो चाहिँ म पनि एकचोटि रनिङ गरिदिनु पऱ्यो, रनिङ गरौँ गरौँ लाग्यो क्या यहाँनिर, रमाइलो लाग्यो। दुई रन पनि हान्यो, रमाइलो हुँदो रहेछ, मजा आयो रनिङ गर्नलाई, एक्सर्साइज पनि भयो शरीरलाई। ल अब म यहाँ हेर्नु त कति क्या निमको रुखहरू, ल बोटहरू कति धेरै। ल है, निमको पात औषधि हुन्छ है, निमको बोट त सही हुन्छ। आवश्यक परेमा त यहाँ सजिलै रहेछ लिने ठाउँ। सानो खोलो ल, कति मजाले के पैनी नहर जस्तै बनाइदिएको। यहाँ चाहिँ ताल सानो पोखरी, पानी जमाएर राखेको ठ्याक्क कति राम्रो क्या। यहाँ चाहिँ बेलुकातिर पानीको डान्स पनि हुन्छ होला जहाँसम्म लाग्छ। र यो चाहिँ स्टेज रहेछ, स्टेज प्रोग्रामहरू भयो भने प्रोग्रामको लागि मानिसहरू दर्शकहरू बस्ने ठाउँ पनि रहेछ। यहाँ प्रोग्रामको लागि स्टेज पनि रहेछ। र यहाँ चाहिँ पार्किङको लागि पनि व्यवस्था रहेछ, साइकल पार्किङको लागि। यहाँ चाहिँ क्रिकेट खेल्ने ग्राउन्ड भयो। यो चाहिँ तालबाट चाहिँ हुँदै पानी चाहिँ यताबाट हुँदै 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 उता जाने रहेछ। ल हेर्नु त, यो धेरै नै हावा चलिरहेको छ। हावाले गर्दाखेरि ल हेर्नु त पोलै क्या हल्लाइदिइरहेको छ क्या, लिरिक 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 लिरिक। यहाँ पुल पनि देख्न सक्नुहुन्छ। यो चाहिँ के खोला तल तल, त्यसको माथि अनि मिनी सानो झुलुङ्गे पुल बनाइदिएको रहेछ। झुलुङ्गे पुल पनि यसो चढिदिउँ न त होइन, के छ आमामा, झुलुङ्गे पुलको अवस्था त खतरा छ त यार। ल ल गाइज, मिनी झुलुङ्गे पुल पनि चढियो है आज चाहिँ। भाइ मित्र तपाईँहरू पनि आउन सक्नुहुन्छ है चढ्नलाई। उतापट्टिको त धेरै नै राम्रो स्वच्छ पानी, पानीको पनि कलर हरियो देखिरहेछ। उतापट्टि रेस्टुरेन्ट पनि छ। यहाँनिर पुल, खोला तार्नलाई पुल निर्माण पनि भएको छ। म चाहिँ तपाईँहरूलाई यो माथि चढेर देखाउने छु पोखरी र खोलाको दृश्य है त। म चाहिँ यहाँ पुल पनि ठुलै छ त, बाफरे त पुरा मेन हाइवे जस्तो बनाइदिएछ पुल पनि, सानो भनेको त चौडाइमा त ठुलै छ। ल हेर्नु त, यतापट्टि वारीपट्टिको पानी, आर्टिफिसियल खोला, पुल चाहिँ फेरि ओरिजिनलै हो, बबाल बनाइदिएछ ल पुल्लोबाट पार सरकार। बैर पनि पाकेर रातो भइसकेको छ, स्याउ जस्तै पो देखिने हो यो बैर त। ल हेर्नु त, बैर खाने भए आउनुहोस् है। ल हेर्नु त, पुरै बैरहरू अब चाहिँ पाक्ने क्रम जारी छ। पाकेर चाहिँ हावाले सबै भुइँतिर झरिरहेको छ। ल हेर्नु त,